पुगेको भए, वामपन्थी कम्युनिस्टहरूसँग म गठबन्धनमा पुगेको भए तपाईँ भन्न सक्नुहुन्छ साथीहरू नेताहरू, 5-10 वटा सिट आउँदैन थियो विजय गच्छदारको, आउँथ्यो। त्यहाँ विजय गच्छदार प्रधानमन्त्री भएर सरकारमा हाली मुहाली गरिरहन्थ्यो होला। तर म गइनँ, किनभने मलाई थाहा छ म केपी र प्रचण्ड र एमाले र माओवादीसँग गठबन्धन, चुनावी गठबन्धन गरियो भने पनि बहुमत आउँछ र धेरै कम्फर्टेबल बहुमत आउँछ। म एमाले र माओवादीसँग मिलिनँ भने पनि बहुमत आउँछ भन्ने मैले एनालाइसिस गरेको थिएँ। म सोध्न चाहन्छु तपाईँहरूलाई, केपी शर्मा ओली र प्रचण्ड मिलेर चुनाव लड्ने घोषणा गरेपछि के काङ्ग्रेस जल्न लागेको थिएन कि अब यो देशमा वामपन्थीको सरकार बन्छ, एमाले र माओवादी मिल्यो भने ठुलो पार्टी बन्छ, सरकार बनाउँछ भन्ने तपाईँलाई लागेको थिएन? तपाईँलाई यदि लागेको थिएन, के मलाई लागेको थिएन? मैले फर्सी गरेको थिएन, एनालाइसिस गरेको थिएन। मैले पनि राजनीतिमा एक एक मिनट जिन्दगी समर्पण गरेर भूमिका गरेको मान्छे, मैले त्यो 10 वर्षसम्म सरकार बनाएर देखाइदिउँ, मन देश बनाएर देखाइदिउँ, म मिल्न सकिनँ। किनभने आज म मिलेको हुन्थेँ भने यही बहुमत अझै जुन बहुमत आएको छ योभन्दा 2-4 सिट बढी आउँथ्यो होला। मैले आदरणीय विपिन दाईको ध्यान आकर्षण गरेँ, चिरञ्जीवी बाग्लेजी र आदरणीय नेताहरूको ध्यान। काङ्ग्रेस बिग्रेकै यसै कारणले हो। म त अलि कडा मान्छे, मलाई देखेको कुरा म बोल्छु। तपाईँहरूलाई चाहिँ मेरो कुरा म किन राख्न खोजेको भने म धेरै ठुलो जोखिम उठाएर डेमोक्रेसीको लागि काङ्ग्रेससँग मिलेको हो। 2/3 बहुमतको सरकार अहिले पनि त झन्डै झन्डै बनेको छ। अनि यदि म त्यहाँ मिलेको भए, मिलेर यो परिणाम आएको भए तपाईँ काङ्ग्रेस जनहरू 30 लाख काङ्ग्रेसहरू मलाई सराप्नुहुन्थ्यो। तपाईँहरूले विजय गच्छदारले सिँढी बनायो, भराइ बनायो, विजय गच्छदारले कम्युनिस्टहरूले प्रयोग गरे र विजय गच्छदारको कारणले कम्युनिस्ट सरकार बनियो, साम्यवाद यहाँ आयो, कम्युनिजम आयो। आज 2/3 बहुमतको दम्ब मात्रै होइन, हेर्दै जानुहोस् कम्युनिस्टहरूले कता लग्न खोज्दैछ देशलाई। मैले पुनः बुझेको हो, बुझेको थिएँ मैले पनि, तर बेला कमजोर होइन, काङ्ग्रेस बलियो हुनुपर्छ। काङ्ग्रेसभित्रको झगडा अलिअलि थाहा थियो मलाई, विवाद थाहा थिएन भन्ने होइन, मलाई थाहा थियो, तर पनि काङ्ग्रेसलाई बलियो बनाउने निर्णय गरे। एकतर्फा एकलौटी डिसिजन गराएको मैले एकीकरणमा लगेको दुईटा नेता आदरणीय सभापति र यहाँ वरिष्ठ नेता रामचन्द्र पौडेल हुनुहुन्छ। तपाईँहरू के भनेर मलाई एकीकरणमा ल्याउनु भएको? आज विजय गच्छदार कहाँ छ? मैले नेतृत्व गरेको हजारौँ कार्यकर्ता आज कहाँ छन् मेचीदेखि महाकालीसम्म? त्यसकारण यसको विश्लेषण मैले केन्द्रीय समितिमा 2 दिन बोलेर मैले सम्पूर्ण कुरा राखेको छु। साथीहरूसँग फेरि पनि म बस्न, आदरणीय नेताहरूसँग बस्न तयार छु। फेरि प्रकारको यहाँ वेदना प्रकट गर्नुभएको छ के काङ्ग्रेसप्रति मलाई माया थिएन? अहिले म कसरी फिल गर्दैछु भन्दा वान साइडेड लभ, काङ्ग्रेससँग मलाई वान साइडेड लभ भएछ। यस्तै हो। 10 वर्ष तपाईँहरूले चाहिँ मलाई दुईटा नेताले आउनुहोस्, अब गठबन्धन होइन विजय शेरबहादुर दाइले भन्नुभयो मलाई अमेरिका जानुभन्दा अगाडि, तपाईँ नेताहरूसँग कुरा गर्नुहोस्, रामचन्द्र पौडेलसँग एकदम डिटेलमा कुरा गर्नुहोस्, अरू नेता सबै नेताले तपाईँले यति बेला खोजिरहेका छन् काङ्ग्रेसमा आउनुपर्छ विजय, काङ्ग्रेसमा फर्किनुपर्छ विजय भनेर भनिरहेको छ। विजयजी चुनावी गठबन्धन होइन, तपाईँ काङ्ग्रेसमा एकीकरण गर्ने तयारी गर्नुहोस् भनेर मलाई भनेर जानुभयो। उहाँ फर्केर आउँदाखेरि एमाले र माओवादीले घोषणा गरियो, सँगै चुनाव लड्ने, सँगै मात्रै चुनाव लड्ने कुरा मात्र होइन, बहुमतको सरकार बनाउने, 2/3 बहुमतको सरकार बनाउने, एउटै कम्युनिस्ट पार्टी बनाउने भनेर घोषणा गरे। मसँग थियो कुनै विकल्प? थियो मसँग विकल्प। म एमाले र माओवादीसँग नै चुनावी गठबन्धन गरेको भए तपाईँ मान्नुहोस्, सुनसरी मोरङमा पनि त्यो रिजल्ट आउँदैन थियो, अरू देशको रिजल्ट वर्स्ट हुन्थ्यो। के लागेन तपाईँलाई? आज मेरो के वेदना छ? झापादेखि कैलाली कञ्चनपुरसम्मको मान्छेहरू मसँग आबद्ध भएका मान्छेहरू जोडिएर बसेको छ। मैले कति रुने, मैले कराउने काङ्ग्रेसभित्र। त्यसकारण यो बौद्धिक समाज, यो पुरानो जमातलाई आज मैले भन्नै पर्छ, काङ्ग्रेस एकीकरण भएको छ, सहमति अनुसार कार्यान्वयन भएन भने तपाईँ अठोट नमान्नुहोला। विजय गच्छदार एकचोटि काङ्ग्रेस छोडेर राजनीति बाहिर निस्केर पनि आफ्नो अस्तित्व जोगाएको मान्छे हो। विजय गच्छदारले लाई तपाईँहरूले यसरी मलाई मिनिमाइज गर्नुभयो। तपाईँ मेरो नेता हो, सबै नेता आदरणीय यहाँ जति हुन्छ केपी दाई सबै मेरो नेता, ओमकार दाइले पनि दाइले भन्छु, सबै मेरो नेताहरू हुनुहुन्छ यहाँ। तर डाइसमा बस्ने नेता हाम्रो सब सभापति शेरबहादुर दाई, उहाँ औली नौल हो अहिले भन्नुहुन्छ भने हाम्रो अध्यक्षीय प्रणालीको पार्टी हो, अध्यक्ष।
रामचन्द्र दाईले नेता मानेका छन् देशभरका नेताहरू, देशभरिका कार्यकर्ताहरू, मरेका कार्यकर्ताहरू। मैले केन्द्रीय समितिमा भने खोज्नुहोस् पहिले पुरानो कार्यकर्ताहरूलाई मैले राखेको, त्यहाँबाट सुरुवात गर्नुहोस्। काङ्ग्रेसका नेताहरू जयबाट नेपालको अभिवादन त्यहीबाट सुरुवात गर्नुहोस्। एकअर्कालाई सम्मान र इज्जत दिएर त अभिवादन गर्नुहोस्। काङ्ग्रेसले अभिवादन गर्न पनि छोडिसकेको छ, काङ्ग्रेसको साख घटेको छ, काङ्ग्रेसको नेताहरूको इमेज घटेको छ। आज हामी सम्मान प्रकट पनि गर्न जान्दैनौँ। यसरी यस अवस्थामा म यो फ्लोर मेरो लागि अत्यन्तै उपयुक्त फ्लोर, म नबोल्दिनँ भन्ने मलाई लागेको थियो, तर नबोल्दाखेरि विजय गच्छदार भन्छन् एक थरी, विजय गच्छदार त चुनाव हार्ने भएको थियो, त्यसकारण लुचुक्क परेर काङ्ग्रेसमा आएको हुन्छ। तपाईँले चुनावी परिणाम हेर्नु भएको छ, स्थानीय चुनाव परिणाम एमालेसँग मिल्दा म 15,000 भोटले जित्थेँ, 10,000 भोटले। अहिले 10,000को अन्तर हुँदा हुँदै 321 भोटले म जितेँ। किन जितेँ? किन त्यति मात्रै कम भयो भोट भयो भने काङ्ग्रेसले नै मलाई भोट दिएन। काङ्ग्रेस पुरानै काङ्ग्रेस उही फेरि विजय गच्छदार। म काङ्ग्रेस बलियो बनाउन आएको, काङ्ग्रेस गुट गुटमा बाँडिएको काङ्ग्रेस बलियो भएन भने आजैको मितिमा मैले भन्नु यो फ्लोर उपयुक्त ठान्छु कि काङ्ग्रेसले आउने चुनौतीको सामना गर्न सक्दैन। विभाजित काङ्ग्रेस चुनावमा सामना गर्न पनि सक्दैन, आउने चुनौती कम्युनिस्टसँग सामना पनि गर्न सक्दैन। त्यसकारण एक हुनुहोस्, एक बाहेक एक हुने बाहेक अर्को उपाय छैन। हेटौँडाको सम्मेलनमा मैले शुभकामनामा भने तपाईँ दुईटै नेता यहाँबाट सबै नेता एक, हामी एक छौँ, पार्टीलाई एक बनाएर लिएर जान्छौँ भनेर घोषणा गरेर जानुहोस् भन्ने मान्छे म। आज हजारौँ मसँग जोडिएर आएका कार्यकर्ताहरू बिचल्लीमा परेका छन्। कुनै कुनै जिल्लामा राम्रो होला, सहरको पनि वातावरण होला। तपाईँलाई प्रश्न गर्न चाहन्छु के रामजन्म चौधरी चुनाव हार्दैमा उनको राजनीति समाप्त भइसक्यो? के रामजन्म चौधरी जस्तो मान्छे केन्द्रीय कार्य समिति नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा अटाउने व्यक्तित्व भइसकेको छैन र? यसरी हजारौँ मान्छेलाई लिएर नेपाली कङ्ग्रेससँग एकताबद्ध गरेको आज मेरो अवस्था जे छ, मैले तपाईँ पुराना साथीहरूको बिचमा, नेताहरूको बिचमा मैले राख्न बाध्य भएँ। म रामचन्द्र दाईप्रति म कुनै कुरा, शेरबहादुर दाईप्रति म अर्को कुनै कुरामा टिप्पणी गर्न चाहदिनँ, तर तपाईँ दुईटै नेताले मसँग गरेको सहमति यदि सहमति लागू भएन भने म देशभरिको कार्यकर्तालाई मैले मलाई माया गर्ने साथीहरूलाई मैले बोलाउनुपर्छ, मैले भन्नुपर्छ कि नेपाली कङ्ग्रेससँग भएको एकता मसँग जुन भएको थियो त्यो एकता अनुसार हुन सकेन, एकता भङ्ग भयो भनेर भन्नुपर्छ। मैले म विशेष आमन्त्रितको रूपमा केन्द्रीय कार्य समिति मैले आमन्त्रित छु। मैले भने मलाई सदस्य चाहिँदैन, पार्टी मिलाइदिनुहोस्, समय सहमति भएको छ त्यसलाई समायोजन गरिदिनुहोस्, तलदेखि माथिसम्म मलाई पुग्छ। म 5-10 वर्ष काम गर्छु पार्टीमा, म सरकारमा जान्न भनेर एकता गर्नुभन्दा अगाडि मैले घोषणा गरेको कि म के अरे सरकारमा जान्न, सरकार बने पनि। अनि त्यसरी पार्टीको लागि, काङ्ग्रेसको लागि मेरो पनि खुन बगेको छ, पसिना बगेको छ मेरो पनि। म काङ्ग्रेस छोडेर गएँ, धेरै मान्छे काङ्ग्रेस छोडेर गएको हो नि त। काङ्ग्रेस विजय गच्छदारले मात्रै छोडेको हो, काङ्ग्रेस विभाजन भएको होइन, नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बनेको होइन, र शेरबहादुर दाईको नेतृत्वमा नेपाली काङ्ग्रेस प्रजातान्त्रिक बनेको होइन। के लाग्छ के काङ्ग्रेस यत्तिकै लड्न सक्छ? काङ्ग्रेस उच्च नैतिक मनोबलको साथ जबसम्म अगाडि बढ्दैन काङ्ग्रेसले फर्काउन सक्दैन। 5 वर्षपछि काङ्ग्रेस सत्तामा पुर्याउने, फेरि पुरानो अवस्थामा पुर्याउने तपाईँहरूले उद्घोष गर्नुभएको छ नेताहरूले भने त्यो उद्घोष तब मात्रै साकार रूप लिन्छ जब हृदय र हृदयमा तपाईँ मिल्नुहुन्छ, हृदय हृदय, हातको हात, मनले मनले जबसम्म मिल्नुहुन्न, कामले जबसम्म मिल्नुहुन्न, पार्टीलाई एकताबद्ध भएर लड्न सक्नुहुन्न र एकताबद्ध नभइकन पार्टीले मुकाबला गर्न सक्दैन।